तामाकोशी आयोजनामा काम गर्ने 2 जना कर्मचारी र त्यहाँ सुरक्षामा खटिनुभएका आर्मीका 2 जना, 4 जना पनि बेपत्तै भएको
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अवस्थामा छ। यस मन्त्रालय अन्तर्गतको मोटामोटी क्षतिको पनि विवरण आएको छ। मानवीय क्षतिको कुरा मैले गरिहालेँ र अहिले आयोजना झन्डै झन्डै 1100 मेगावाट विद्युत चाहिँ अवरुद्धै भएको छ। सबै पूर्ण रूपले क्षति भने होइन र ऊर्जापट्टि 200 प्राइभेट सेक्टर र सरकारको लगानीमा निर्माण भएका हाइड्रो पावरहरूको अवस्था, ट्रान्समिसन लाइनको अवस्था सबैलाई जोडेर हेऱ्यो भने झन्डै झन्डै 2.5 अर्ब बराबरीको क्षति भएको अहिले मोटामोटी अनुकूल। यो बढ्छ, बढ्न पनि सक्छ, अझै एसेसमेन्ट भएर काहीँ घट्ने भने त कमै हुन्छ र यो चाहिँ रकम बढ्ने नै देखिन्छ। र अहिले मात्रै सिँचाइतर्फको सबै आयोजनामा कुरा गऱ्यो भने 1 अर्ब 35 करोडभन्दा बढीको मोटामोटी आँकडा प्राप्त भएको छ। यो पनि सबैतिरबाट आउन बाँकी छ र यो अहिले हामीसँग भएको क्षतिका विषयहरू छन् र यो क्षति हामीहरूले 10 गते नै पूर्वानुमान पनि भएको हो। त्योभन्दा पनि हाम्रो मौसम विभागले चाहिँ पहिले हामीहरूले यस्तो वर्षा हुँदैछ भन्ने जानकारी पनि गराएका कारणले र सबै आयोजनाहरूमा पनि, चाहे त्यो प्राइभेट सेक्टरको होस् चाहे सरकारबाट सञ्चालन भएको होस्, ती सबै आयोजनाहरूलाई जानकारी गराउँदा गराउँदै पनि यति क्षति हुन पुगेको छ। यो जानकारी गराएकै कारणले कम क्षति भएको भन्ने छ। गत वर्षको मात्रै कुरा गऱ्यो भने एक पाटो पूर्वी क्षेत्रमा मात्रै बाढीका कारण, वर्षाका कारण भएको क्षति ऊर्जा क्षेत्रको मात्रै झन्डै झन्डै 10 अर्ब बराबरीको क्षति भएको थियो। त्यस कारणले क्षतिको हिसाबले हेऱ्यो भने यो पूर्व अनुमानका कारण पनि जनधनको पनि ठुलो क्षति भएको थियो। हामीहरूले पहिल्यै के भन्यौँ भने खोलामा निर्माणाधीन रहेका आयोजनाहरूमा राति नबसिदिने र यातायातहरूलाई बन्द गरिदिने भन्ने सूचना सम्प्रेषण गरेका कारणले पनि यो क्षति कम भएको भन्ने छ। इन्सुरेन्सहरूले लिन बढी खोज्ने, दिन कम खोज्ने बिजनेस मोडालिटी होला यो, त्यो भएको देखिन्छ। यसपटक हामी के गर्छौँ भने अर्थ मन्त्रालय, हामी ऊर्जा मन्त्रालय र यो क्षति सिँचाइ समेतको बसेर क्षतिका विषयमा सम्बन्धित इन्सुरेन्स कम्पनीहरूलाई, बिमा समितिलाई बोलाएर हामी चाहिँ चाँडोभन्दा चाँडो गराउने काममा लाग्छौँ।